खोजी खोजी कुट्थ्यौँ हामी, कसम भगवान कसम भनेको हेर्नुहोस्, टेन्सन र पीडा हामीलाई परेको छ नि, खोजी खोजी कुट्थ्यौँ हामी, छोरी पनि भन्दैन थियो, छोरा पनि भन्दैन थियो। यो पक्का कुरा गरेको हेर्नुहोस् है, यो हाम्रो मान्छे यति मात्रै धेरै छ बाहिर, कुरो बुझ्नु भएन? सक्छ प्रहरीहरूले सबै ऊ भएपछि, तर शिष्टाचार भनेको हामीले बुझेको छौँ नि त, हामी राम्रो समाजमा पालन पोषण भएको मान्छेहरू छौँ क्या यहाँनिर, कुरो बुझ्नु भएन? यहाँ त्यस्ता तोडफोड त धेरै भएको छ, डक्टरको टाउको फुटाउने, चेयरले हान्ने भएको छ नि इमर्जेन्सीमा धेरैचोटि, त्यसो गर्न चाहेनौँ नि त हामीले त।
त्यो हार्ट प्रब्लम पनि थियो अरे भन्नु, तर त्यो अगाडि किन थाहा पाइएन त?
त्यो त रिपोर्टहरू सबै छ त हामीसँग, सुरुदेखिको छ त रिपोर्टहरू,
उनीहरूले केही त देखाउनु पर्यो नि त गल्ती त, यसरी नभइकन त यसो
सुरुदेखि छ नि त हामीसँग रिपोर्टहरू।
होइन, खुद पेसेन्टले म सक्दिनँ, अब म अपरेसन गरिदिनु, मलाई बोलाइदिनु मेरो मान्छे भन्नुभएको थियो अरे, तर इग्नोर गर्नु भएन उहाँले टोटली, आफै आफै मात्रै गफ गरेर बसेको अरे।
हुँदैन भनेर देखाएको नि त्यो त।
उनीहरू गफ गर्नुलाई त्यहाँ आएको हो त, गफ गर्नु नपाएर त्यहाँ भेला भएको उनीहरू।
यो सिकाउनुहोस् तपाईँहरूले, यो चाहिँ यति मात्रै कुरा हो। यो
त्यति मात्रै भएन, हाम्रो गल्ती हो भने हामी स्वीकार्छौँ, हाम्रो गल्ती देखाइदिनुहुन्छ भने, यदि हाम्रो गल्ती थियो भने हामी स्वीकार्छौँ, हामी केही नि भन्दैनौँ। यदि डक्टरहरूको गल्ती हो भने जसले गल्ती गरेछ उसले चाहिँ सजाय पाउनु पर्यो,
सधैँ त पाउनुपर्छ, सत्य कुरा हतकडी लाग्नुपर्छ, त्यसलाई पनि लाग्नुपर्छ, डक्टरलाई पनि।
सजाय पाउनु पर्यो। यो संसार एउटा बच्चाले संसार नदेखिकन गएको छ।
यो त पिरलेस हो नि त। 9 बजे आएर चाहिँ एउटा डक्टरले 9 बजे आएर चाहिँ बच्चाले चाहिँ आमाको पेटमा टोइलेट गरिसकेको छ भने थाहा पाउने ऊ डक्टरले, अनि फेरि यहाँ अपरेसन गरेपछि चाहिँ 2-3 घन्टा अगाडि नै बच्चाले आमाको पनि ऊ टोइलेट खाइसकेको छ भने यो दुईवटा कुरा गर्न पाउँछ त? त्यत्रो 11 बजेदेखि 5-9 बजीसम्म के हेरेर बस्छ त डक्टरले? त्यो
हुन्छ, सिनियर रेजिडेन्ट हुन्छ, फर्स्ट अन कल हुन्छ, सेकेन्ड अन कल यसरी हुन्छ। सबसे माथि चाहिँ म हो, सेकेन्ड अन कल म डाक्टर बाबुराम थापा। अनि मेरो तल चाहिँ doctor Nita First on call, अनि त्यहाँपछि सिनियर रेजिडेन्ट हुन्छ डाक्टर बालमुकुन्द, अनि हाम्रो रेजिडेन्टहरू हुन्छ जो चाहिँ स्टुडेन्टहरू पनि, उनीहरू चाहिँ फ्लोरमा हुन्छ, सबै फ्लोरमा हुन्छ।
first uncle.
त्यो अनुसार चाहिँ अब सब कुराको के भएको थियो, कस्तो भएको थियो, हजुरहरूलाई केही डाउट भयो भने सोध्नु होला, किनभने हामीले पनि तपाईँहरूकोबाट फिडब्याक दिनुपर्छ होइन, के हामीले पनि मिस्टेक गरेर तपाईँले जुन भन्नुभएको छ हामीले पनि गरेको हो कि भनेर हामी सबै तपाईँहरूलाई भन्छौँ के रहेछ, त्यसमा चाहिँ फिडब्याक दिनु होला। हामी तपाईँहरूले भनेको कुरा हामी सुन्न तयार छौँ, हामी तपाईँले हाम्रो कुराहरू सुन्दैनौँ ल, हामीले के भएको थियो, कस्तो भएको थियो भनेर हामी तपाईँहरूलाई ब्रिफ गर्छौँ।
यो फेरि पनि मैले सुनाउनु पर्ने भयो कि योसँग मैले 3चोटि 4चोटि भएको कुरा सुनाएको मैले, म 5चोटि 10चोटि कुराहरू सुनाउन तयार छु है। अब सुन्न आउनुभयो है, कुरो चाहिँ यथार्थ कुरा चाहिँ के भन्दाखेरि वास्तविक कुरा चाहिँ कुरो यसरी लैजाउँ है। हामीले कहिलेदेखि फ्राइडेदेखि एडमिट गरेँ। अब डक्टर अहिले मैले यहाँ पत्ता लगाउन सकिनँ हौ, उहाँ डक्टर जो हामीले चाहिँ पेइङमा उहाँलाई देखाइरहेको डक्टर अचला, यस उहाँ अहिले काठमाडौँ जानुभएको रहेछ है।
हजुर हजुर हजुर, हामी होइन, उहाँ चाहिँ ओटीमा डक्टर अचला हुनुहुन्छ होला, डक्टर अचला हुनुहुन्छ होला, डक्टर अचला चाहिँ लिभमा हुनुहुन्छ, बिदा हुनुहुन्छ।
ठिक छ ठिक छ। उहाँकै सजेसन अनुसार हामीलाई के भन्नुभयो भने आमाको अलिकति सुगर र यो के भन्छ अर्को थाइरोइड चाहिँ अलिकति बढेको हुनाले बच्चा र आमा दुवैलाई खतरा हुन्छ है।
हजुर हजुर
यो चाहिँ बरु तपाईँ अब मङ्सिर 22 को डेट दिनुभयो है, अनि हामी फ्राइडे चाहिँ हामीले वेडनेसडे आउँदा चेकअप गराउँदाखेरि चाहिँ उहाँले त्यस्तो भन्नुभयो बरु एडमिट हुनुहोस् होइन, किनभने यो चिजले बच्चा र आमा दुवैलाई असर गर्न सक्छ, बरु यहाँ डक्टरको निगरानीमा, डक्टर नर्सको निगरानीमा यो चिज खतराबाट अलिकति राम्रो हुन्छ भन्ने चाहिँ हामी शुक्र नभ्याएको कारणले शुक्रबार एडमिट भएको हामी।
हजुर हजुर हो,
यो दबाई अब तपाईँहरूले चाहिएन चाहिएन, अब स्रब सुरु भयो, यो अर्कोजनाले खोज्दै रहेछ क्या, त्यस्तै फेरि धेरै व्यक्तिकोले खोज्दै रहेछ, यो उहाँलाई चाहिएको छ तपाईँ दिनुहोस्, तपाईँलाई काम छैन भन्नु। मैले दुःख पाएँ, ठिक छ, उसले किन दुःख पाएँ भनेर खपक्क दिएँ नि त है। अनि त्यो भएपछि उहाँले के के गरिदिनु भयो, चेक जाँच गरिदिनु भयो, छगर खोलिसक्यो अब हुन्छ भनेर ठ्याक्कै भित्र हालिदिनु भयो है। 11 साढे 11 कति बजेको टाइम छ हेर्नुहोस् त त्यहाँनिर, कति 3 घर कि 6 घर कति
3 घर भन्नुभयो होला,
11 बजे 3 बार खुलेको छ।
ए हो, 11 3 घर भनेर हो, राइट राइट।
3 घर
कति बजे? ठ्याक्कै 11 बजीतिर होला, हामीले इन्टर गरे हो नि त, ए साढे समथिङ 11:30 बजी इन्टर गरे हो है।
11, 11:30 बजे, 11, 11:30 बजे, 11:30।
11 बजेदेखि मेरो गुनासोहरू के होइन सुन्नु, 11 बजेदेखि बिहान 9 बजीसम्म व्यथा त लाग्छ, 24 घन्टासम्म लाग्दो रहेछ है। यो हामीले पनि देखेको छ, मेरो आमा दिदी बहिनीहरू अब कोही गाउँठाउँमा अब डक्टर नपाएको ठाउँमा अब असहज भएको ठाउँमा 2-24 घन्टा पनि लाग्यो, हामीले देखाएको छौँ, जानेको छौँ। अब होला नि त भन्दै बसियो नि त, होला नि त भन्दै बसियो, होला नि त बस्यो भने 8-10 जना छिरेको सबै निक्लिसक्यो। एउटा मेरो मात्रै श्रीमती हो, ऊ नर्सहरू उहाँ हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ के हुन्छ म जान्दिनँ, रेस्पेक्ट मैले एकदम गर्न चाहेँ मैले है, उहाँहरू हुनुहुन्थ्यो। मेरो एउटा मात्रै श्रीमती है त्यहाँभित्र, ऊ कराएको छ बेलुका 11 बजेदेखि बिहान 5 बजीसम्म। तपाईँहरू मान्छे होइन, मानवता छैन तपाईँहरूभित्र, तपाईँहरू माथिबाट जन्मेको हो, तपाईँहरूलाई पनि कोही आमाले जन्माएको होला नि त, तपाईँ भोलि बिहे बन्धनमा बाँधिनुहुन्छ होला नि त, तपाईँ बच्चा जन्माउनुहुन्छ होला नि त, त्यो पीडा त सबैले भोग्नुपर्छ नि त।
होइन? ठिक छ, यो त पीडाको कुरा भयो। एउटा आमाले के भन्दाखेरि यहाँ के उसले के भन्दैछ भने म चाहिन्छ भने म मेरो श्रीमती यहीँ बोलाउँछु, यहीँ ल्याउँछु म अहिले, होइन? उसले के भन्दैछ भने म अति पीडा भयो, डक्टरले भनेको थियो क्या, त्यो के डक्टर भनौँ उहाँले, यो बच्चा अलिक ठुलै भएको कारणले गर्दाखेरि अब हामी सुरुमा नर्मल कोसिस गरौँ, भएन भने अपरेसन गर्नुपर्छ भन्नुभएको थियो उहाँले है। त्यही अनुसार हामीले त्यही कुरा गरे त हो। अब पछि मैले सक्दिनँ, मेरो गार्जेनलाई बोलाइदिनुहोस्, म उहाँलाई पनि क्वेसन गर्न चाहेँ, उहाँले भन्नुपर्छ यो कुरा, होइन? उसले अहिले त्यही भन्दैछ, म चित्त तपाईँलाई ढाँटेको जस्तो लाग्छ, उसैलाई बोलाइदिन्छु म यहाँनिर, होइन? म सक्दिनँ, मेरो गार्जेनलाई बोलाइदियो, मेरो अपरेसनमा पठाइदिउ न भन्दाखेरि उहाँहरूले सुन्दै सुन्नु भएन अरे क्या, कुरै नसुन्नु, उहाँहरू गफ गरेर बस्नुभयो अरे। एउटा पीडा सहेको आमा बिहान राति 11 बजीदेखि बिहान 9 बजेसम्म आइयौ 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 भन्दाखेरि उहाँहरूको मन दुखेन? उहाँहरू मान्छे छैन, इन्सानियत छैन, मानवता छैन उहाँहरूभित्र? उहाँहरू जुनियर भयो भने सिनियर डक्टरलाई कन्सल्ट गरेर ए बाबा यस्तो केस भयो, साह्रो पर्यो, के गर्न सकिन्छ त भनेर कमसेकम अरे 9 बजे चाहिँ उहाँहरूलाई आएर बच्चाले पेटमा टोइलेट गरेछ भनेर थाहा हुने, 2 घन्टा अगाडि 3 घन्टा के थाहा नहुने? यहाँ सर्जरी गरेको 15 मिनट त डक्टरले आएर के भन्नुभयो भने तपाईँको बच्चा कम्प्लिटली फ्ल्याट छ, धड्कन एबोभ 100 हुनुपर्छ, बिलो 60 छ, अनि बच्चाले कम्प्लिटली गु खाइसकेको छ, कम्प्लिटली अलिअलि होइन धेरै होइन, त्यो जहाँ फोक्सो छ फोक्सोको नस नसमा सबै छिरिसकेको छ। बच्चा बचाउनु बहुत गाह्रो छ, नसा त्यो पाइप अक्सिजनको पाइप हामीले भित्रसम्म खाँदैन पनि बहुत गाह्रो छ, क्रिटिकल छ, चान्सेस जिरो छ एकदम, भगवान् भरोसा छ भनेर सट्टै म अक्क न बक्क परेँ, म एकछिन सोचेँ यो के चाहिँ भएको त, यही चिज अहिले यसरी गु खाएँ भन्ने 2 घन्टा अगाडि किन थाहा पाएन त डक्टरले? यत्रो हस्पिटलमा किन थाहा पाएन त्यति बेला चाहिँ? डक्टर के हो? डक्टर त भगवान्को दोस्रो दर्जा भन्छौँ नि त हामी, होइन? तपाईँहरूलाई दोस्रो दर्जा भन्छौँ, मृत्युको मुखबाट बचाउने तपाईँहरू हो नि त। एउटा बच्चाले संसार देख्नु पाएन, एउटा आमाले 9 महिना कोखमा पीडा सहेर रातभरि पीडा सहेर बिहान अनुहार हेर्नु पाएन एउटा आमाले। 2 घन्टा अगाडि 3 घन्टा अगाडि तपाईँहरूले गु खाएको किन थाहा पाउनु भएन? 9 बजे आएर चाहिँ कसरी थाहा पायो कि आमाको पेटमा बच्चाले गु गरिसकेछ भनेर कसरी थाहा पायो? अनि इमिडिएटली चाहिँ अपरेसन गर्नु लैजा भन्ने, 2 घन्टा अगाडि थाहा पाएर किन अपरेसन गर्नु नपठाएको?
मैले आधी घन्टा अगाडि पनि मैले भनेको होइन, मैले आधी घन्टा अगाडि धेरै चिच्याउनु भयो, मैले आधी घन्टा अगाडि पनि मैले भनेको उहाँहरूलाई सिस्टरलाई बोलाएर यति गाह्रो भइरहेको छ बरु अपरेसनै लगिदिनु सक्नुहुन्न, उहाँले यत्रो भइसक्यो एक्लै मात्रै हुनुहुन्छ, त्यति धेरै चिच्याइरहनु भएको छ, अपरेसनमा लगिदिनु भन्दाखेरि उहाँले के भन्नुभयो भने सिस्टरले होइन नआत्तिनुहोस् तपाईँहरू, 8 घर खुलिसकेको छ, नर्मली छ, बच्चा पनि राम्रो छ, के अरे आमा पनि राम्रो छ भनेर भन्नुभयो। अनि आधी घन्टा अगाडि त्यसो भनेको, अनि आधी घन्टा पछाडि चाहिँ त्यसरी लु इमर्जेन्सी उहाँ अपरेसन गर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि कसरी चाहिँ त्यस्तो भयो त? हामीले तातो चिसो के खानु मिल्छ भनेर भन्दाखेरि के अरे तातो चिज ल्याइदिनु, सुप ल्याइदिनु भनेर भन्नुभयो। अनि त्यस पछाडि 3चोटि मैले दाल मात्रै 3चोटि लगिदिएँ त्यहाँनिर तातो होइन। अनि 15 मिनटमा हामीले ढोका उयो गर्दै लक गर्दै उहाँहरूलाई बोलाउँदै कस्तो छ कन्डिसन भन्दाखेरि एकदम राम्रो छ, नआत्तिनु, नर्मली हुन्छ त्यसो भनेको भनेकै गरेको मान्छे एक्कासी चाहिँ आधी घन्टा अगाडि मैले त्यसरी अपरेसन लगिदिनु भन्दा पनि उहाँहरूले चाहिँ नर्मली हुन्छ नआत्तिनु भनेर भन्ने। अनि त्यसपछि आधी घन्टा पछाडि चाहिँ त्यसरी लु इमर्जेन्सी लु अपरेसन गर्नुपर्छ, नानीले भित्र पेटमा दिशा गर भनेर भन्नुहुन्छ। अनि माथि लाँदाखेरि अपरेसनको डक्टरले भन्नुहुन्छ 3 घन्टा अगाडिदेखिकै नानीको धड्कन चाहिँ कम भएको छ भनेर यहाँ रिपोर्ट छ भनेर भन्छ। कसरी चाहिँ भयो त त्यो 3 घन्टा अगाडि त्यस्तो थियो भने हामीलाई इन्फर्म गर्नु पर्थ्यो नि त। हामीले त्यत्रो सोद्धाखेरि पनि उहाँहरूले नभन्नुहुने, नर्मल नर्मल भन्नुहुने, अनि पछाडि चाहिँ कसरी?
क्याथेटर भन्छ त्यो हाम्रो जुन पिसाबको पाइप लाउने हो, त्यो चाहिँ हाम्रो चाहिँ अब यो व्यथा लाउने उपायहरूमध्ये अब दुई तिनवटा उपायहरू छ। एउटा चाहिँ औषधि खाएर, एउटा पाइप लगाएर, अनि अर्को त्यो सर्भिप्रिम जेल हालेर। अनि हाम्रोमा चाहिँ सबै बिरामीहरूलाई चाहिँ हामी पहिला पाइप लगाएर गर्छौँ, सबै बिरामीहरूलाई चाहिँ पाइप लगाएर गर्छौँ। नर्मल व्यथा नलागेकोहरूलाई अब आफै व्यथा लगायो भने त त्यो सकिहाल्यो, जसलाई व्यथा लाउँदैन त्यसलाई व्यथा लाउनु पऱ्यो नि त। अब सपोज हजुरकै बिरामी जस्तो उहाँकोलाई त अब टाइम नपुगेन, अब अलिकति अगाडि नै अब सुगर के भएर चाहिँ थाइरोइड के भएर अब त्यो डिसिजन चाहिँ उहाँ डक्टर अतलाहरूले गरेको डिसिजन हो, अब अलिकति अगाडि गर्ने भने त्यो अनुसारै भएको छ। अनि अर्को चाहिँ त्यो पाइप लगाउने चाहिँ हामी सबैले नै पाइप लगाउँछौँ, किनभने अब पहिला पाइप लगाएर पानी हालेर अनि पाठेघरको मुखमा हालेर त्यसले गर्दाखेरि चाहिँ डेलिभरी हुने व्यथा जसरी व्यथा लगाउने हो, एउटा उपाय त्यो हो। अनि त्यो हामी सबैले गर्छौँ, त्यो हाम्रो नर्मल प्रोसेस नै त्यही हो। अब जो आए पनि त्यही तरिकाबाट हुन्छ। अर्को चाहिँ अनि हाम्रो चाहिँ अब एउटा खाने औषधि हुन्छ, अर्को चाहिँ त्यो जेल तपाईँले भन्छ सर्भिप्रिम जेल हुन्छ। त्यो सर्भिप्रिम जेल भनेको चाहिँ योभन्दा 4-5 वर्ष अगाडि हामी सबैले त्यो सर्भिप्रिम जेल हाल्थ्यौँ, त्यो सर्भिप्रिम जेलै हाल्थ्यौँ।
अब अहिले आएर चाहिँ त्योभन्दा पनि अब खाने औषधि चाहिँ अर्को एउटा खाने औषधि हुन्छ, त्यो खाने औषधिले चाहिँ अब त्यसले चाहिँ धेरै व्यथा लगाउने त्यस्तोहरू हुन्छ। त्यही भएर हामीले चाहिँ दुईवटा तिनवटा बच्चा भएकोहरूलाई चाहिँ त्यो जेल लगाउँछौँ। अब जब हस्पिटलले नै राम्रोसित युज हुँदैन, किनभने अब धेरै जस्तो मान्छेहरू त दुईवटा तिनवटा बच्चा भएको हुँदैन नि त आजकल त, त्यस्तो नभएकोहरूलाई चाहिँ त्यो भएर अब त्यसको सप्लाई नै छैन। त्यो यहाँ ब्यान्ड भन्ने केही पनि होइन, त्यो चाहिँ नेपालभरि जहाँसुकै पाइन्छ, विश्वभरि पनि त्यही नै युज हुन्छ। अनि हाम्रोमा पनि त्यही युज हुने हो। तर हामी त्यो चाहिँ अब दुईवटा तिनवटा डेलिभरी भएकोहरूलाई मात्रै लगाउँछौँ त्यो चाहिँ। भनेपछि त्यो त अलिक कम हुने भयो नि त, सप्लाई कम भएर अनि यहाँ नआएको, मार्केटमा नआएको जस्तो लाग्छ मलाई चाहिँ। तर पाउनु त पाइन्छ हामी, किनभने अहिलेसम्म यत्रो वर्ष भइसक्यो लगाएको, अब सबैले ल्याउनु पनि भएको छ। अब कहाँ पाउँछ भन्ने त्यो हामीलाई पनि थाहा हुने कुरो भएन, तर अहिलेसम्म पाइ नै रहेको छ, त्यो मार्केटमा छ। त्यो भएर अब हाम्रो दिनमा एउटा
त्यो भित्री तरिकाले पाउँदो रहेछ, माफ गर्नु कुरा काटेँ है, भित्री तरिकाले पाउँदो रहेछ।
होइन, त्यही त अब त्यो त मलाई पनि थाहा भएन। हामीले त ल्याउने भन्छ, बिरामीहरू ल्याउनुहुन्छ। त्यो जेल चाहिँ अब भनिहाल्यो दुईवटा तिनवटा बच्चा भएकोहरूलाई मात्रै हामीले त्यो लगाउँछ, किनभने अर्को त्यो खाने औषधिले चाहिँ धेरै व्यथा लगाउँछ, कहिले पाठीघरहरू फुट्ने, कति बिरामीहरू पाठीघरभित्रै औषधि खाएर पाठीघरै फुट्ने त्यस्तो खालको पनि समस्या भएर अनि हामीले त्यस्तो बिरामीहरूलाई चाहिँ यो सर्भिप्रिन जेल भन्ने युज गर्छौँ। त्यो तपाईँको बिरामी पनि अब यो तेस्रो बच्चा भएको कारणले गर्दाखेरि त्यो युज गर्ने डिसिजन चाहिँ डक्टर अचलाहरूले युनिट 3, हामी चाहिँ युनिट 1 हो, म चाहिँ युनिट 1 हो। हाम्रो ड्युटी टिम चाहिँ फेरि यसरी युनिट भनेर हुँदैन, सबैतिर मिक्स भएर हुन्छ। अनि त्यो डिसिजन उहाँ डक्टर अचलाहरूले नै अब यो औषधि लगाउने भनेर डिसिजन गर्नुभएको हो। यो चाहिँ यो अब यो कुरा त क्लियर भयो। अब योभन्दा पछाडि चाहिँ अब हाम्रो जुन अब औषध लगायो, औषध लगाएपछि पाइप लगाउने हो, पाइप लगाएर चाहिँ त्यसले काम गर्ने हामी 24 घन्टा राख्छौँ त्यसलाई चाहिँ। आज बिहान राख्यो भने भोलि बिहानसम्म व्यथा लागेन भने त्यसलाई निकालेर अनि बल्ल अब औषधि खानेलाई औषधि दिने। अनि त्यहाँदेखि चाहिँ अब त्यो सर्भिप्रिन जेल लगाउनुलाई सर्भिप्रिन बिहान 4-5 बजीदेखि सुरु हुन्छ, व्यथा लागेन भने। अब व्यथा लाग्यो भने त अब दिने कुरो हुँदैन, किनभने त्यसले धेरै व्यथा लगाउँछ, त्यसलाई अब अगमेन्ट गर्ने भन्ने कुरो हुँदैन। अब व्यथा लाग्यो भने आफै छोड्ने हो, यो त नेचुरल प्रोसेस हो। अनि अब व्यथा लागेपछि चाहिँ अब कसैको आफै निस्किन्छ, कसैको चाहिँ हामी 24 घन्टापछि निकालिदिन्छौँ। अनि व्यथा लाग्छ, व्यथा लागेपछि चाहिँ अनि अब नर्मल हस्पिटलको जे प्रोसेस हो त्यो अनुसार हामी जान्छौँ। अब त्यसपछि चाहिँ अब धेरै 3 घर खुलेपछि चाहिँ हामी प्रायः जस्तो लेबर रुममा लान्छौँ। अनि 3 घर खुलेपछि अनि कसैको चाहिँ पानीको पानी शुद्ध हुन्छ, पानी शुद्ध गरेपछि हामी लेबर रुम लाने हो। यो हाम्रो नर्मल प्रोसेस हो, सबै बिरामी तपाईँहरूको मात्रै होइन, सबै बिरामीमा यही नै प्रोसेस हो। अनि त्यहाँदेखि चाहिँ अनि घर खुलेपछि 3 घर हुन्छ, टोटल भनेको 10 घर हुन्छ, टोटल भनेको 10 घर हुन्छ। अनि 3 घर खुलेको थियो, हामी 4-4 घन्टामा जसलाई नै हाम्रो रिएसएस चाहिँ 4-4 घन्टामा हुन्छ जहिले पनि। 4 घन्टामा अब 11 बजेपछि अब कति बजे भयो 4 घन्टामा, त्यसपछि 4 घन्टामा अनि कति घर खुल्छ अनि त्यो अनुसार अनि हुँदै जाने हो। त्यसपछि अब त्यो अनुसार म्यानेजमेन्ट हुँदै जाने हो। अब हाम्रो उहाँको बिरामीको के भयो भनेर अब तिमीले के भनिदिनु,
बिरामी के अरे 11 बजे
कहिले कहिले एडमिट हुनुभएको थियो?
अस्ति 14 गते एडमिट हुनुभएको थियो होइन,
अनि यो त्यो एउटा एउटा पेसेन्ट एउटा
आउनुभएको थियो पेसेन्ट हो, त्यहाँ थियो 3:30 बजी आउनुभएको थियो। अनिखेर अस्ति 14 गते आउनुभएको थियो है। अनि सबै रिएसेस गरेर तपाईँको सबै बच्चाको धड्कनदेखि लिएर बच्चा गेली पानीदेखि लिएर सबै गरेर उहाँले पहिला त्यो सरले भने जस्तो तपाईँको पाइप छिराउनु भयो, सबैले गर्नु सब जस्तो हिजो पनि यो दुईवटा पेसेन्टमा पनि त्यही गरेको थियो। अनि पछि सरी पानी मगाएको थियो। हिजो दुईवटा बिरामी थियो, एउटा कोपिला राई भन्ने पेसेन्ट छ, सब पोस्टनेटल वार्डमा हुनुहुन्छ, अनि अर्को चाहिँ लक्ष्मी मिया यादव हुनुहुन्छ, यो बेड नम्बर 12 मा हुनुहुन्छ, यो चाहिँ पोस्टनेटल वार्डमा हुनुहुन्छ। यी दुईजना बिरामी हामीले त्यो सरी पानी राखेर इन्डक्सन गरेको थियो होइन, बेथा बढाउने औषधि लगाएको थियो। हिजो डेलिभरी पनि हुनुभएको थियो हुन्थ्यो। अनि अर्को हिजो 11:30 बजी आउनुभएको थियो, 3 सेन्टिमिटर थियो। तपाईँको कसो नि पहिला बच्चा पैसा बिरामीको त व्यथा त चाँडो लाग्छ, पहिला सुरुको बच्चाभन्दा चाँडो व्यथा लाग्ने हुन्छ, अलिकति कहिलेको अलिक बिस्तारै हुन्छ, फेरि एकैचोटि चाँडो पनि हुन्छ तिनीहरूको, किनकि तपाईँको मसलहरू पुरा विक भएको हुन्छ, तपाईँको त्यो दुईवटा बच्चा पाइसकेको मान्छे त्यसो हुन्छ। अनि त्यसपछि अनि हामीले 4:30
साढे 11 बजी घर
होइन त्यो घर खुलेको 3:30 बजी घर खुलेर हामी लेबर रुम लगिसकेको थियौँ। लगिसकेपछि हामी 4:30 बजे उहाँको जस 5 घर खुलिसकेको थियो होइन, 5 घर खुलिसकेको थियो लगभग। हामी चाहिँ कसो नि उहाँ लेबर रुम लगिसकेपछि हामी एक एक घन्टामा आधा आधा घन्टामा कहिले पनि हामी तलबाट जाँच गर्दैनौँ, इन्फेक्सन हुन्छ भनेर। यो चाहिँ तपाईँको बुकको स्ट्यान्डर्डै हो, तपाईँको संसार पनि यही प्र्याक्टिस गर्छ। लगिसकेपछि तपाईँको कुनै पनि बिरामीको 4-4 घन्टामा जाँच गर्छ, कुनै पनि बिरामीको, तपाईँको मात्रै हरेक बिरामीको तपाईँ 4 घन्टा, त्यो आधा आधा घन्टामा गर्ने होइन, तर आधा आधा घन्टामा हामीले जाँच चाहिँ के गर्छ भने बच्चाको धड्कन सुन्छौँ, आधा आधा घन्टामा बच्चाको धड्कन सुन्छौँ, त्यो बेला ब्लड प्रेसरहरू लिन्छौँ, पिसाब भयो भने सोध्छौँ, सबै सोध्छौँ। अनि सरले भने जस्तो कसो नि तपाईँको बिरामीले अपरेसन गरिदिए, मेरो अपरेसन गरिदिए भन्छ। जस्तो अहिले लेबर रुम जानुभयो भने हामी चाहिँ त्यहाँ 5वटा बेड छ, 5वटा बेडमा गयो भने सबै बिरामीले मेरो अपरेसन गरिदिए भनेर भन्छ, सबै बिरामीले। हिजो एउटा पेसेन्ट थियो, उसले मेरो अपरेसन गर्दै उसको बच्चाले दिशा खाइ गरिसकेको थियो, अपरेसन गर्दै गर्दै हुन्छ लास्टमा अन्तिममा घर पुरा खुलिसकेको थियो। पछि हामीले बिरामीले के अरे भिजिटरले चाहिँ हामीले त्यस सन्दर्भ जोड्या मात्र उसले अपरेसन गर्ने सामान मगाएको थियौँ, लगभग 15-20 मिनट उसको डेलिभरी हो, बच्चाले पुरै दिशा गरिसकेको थियो। त्यो बिचमा पिरियड हामीले थाहा हुँदैन, त्यो 4 घन्टाको त्यो थाहा हुँदैन। पछि अपरेसन टाइम भयो, पछि उसले नर्मल डेलिभरी गर्यो, त्यो हुन्छ। अनि त्यसपछि तपाईँको कसो नि 4:30 बजे तपाईँको 5 बजे त्यसपछि हामीले चाहिँ एउटा चाहिँ व्यथा बढाउने औषधि चाहिँ हामीले त्यो चलाएको थियौँ, सानो डोजमा हुन्छ तपाईँको फर्स्ट पहिला बच्चा हुनेको त अलिकति छिटो व्यथा लाग्ने औषधि चलाउँछौँ, त्यसपछि दोस्रोको हामीले अलिकति अलिक कमवाला औषधि चलाउँछौँ ताकि तपाईँको पाठेघर नफुटोस् भनेर। र दोस्रोभन्दा माथि तेस्रो चौथो पालिमा चाहिँ हामीले एकदम न्यून तरिकाले पाठेघर नफुटोस् भनेर औषधि चलाउँछौँ। त्यो चलाउँदाखेरि अब हामीले बिहान 4:30 बजे गराएको थियो, हामीले 7:30 बजे हामीले बिहान रेजिस्टर गर्दाखेरि तपाईँको 5 घर थियो, पछि 6 घर खुलिसकेको गइसकेको थियो। त्यो बेला कस्तो नि, त्यो बेला चाहिँ थिन एमएसएल भन्ने हामीले यहीँ डकुमेन्ट नै गरेको थियो। थिन एमएसएल भनेको बच्चाले पातलो दिशा गरेको त्यो 3 थरीको हुन्छ, बच्चाले पातलो दिशा गरेको अनि मध्यम खालको, अनि एउटा चाहिँ अर्को एकदमै बाक्लो हुन्छ, एकदम मध्यम र एकदम बाक्लोको दिशा गरेको हामी तुरन्त अपरेसन गर्छौँ। र यो पातलो दिशा गरेको यो नर्मल पनि हुन्छ, यसमा चाहिँ अपरेसन गर्ने यो इन्डिकेटर हाम्रो किताबमा हामीले यो अपरेसन गर भन्ने यो भन्दै भन्दैन, त्यस कारण हामीले पेसेन्टको प्रोग्रेस हुन्छ भनेर त्यत्तिकै त्यो छोडेको थियौँ, यो गरेर। र पछि चाहिँ तपाईँको नर्मल हुन छोडेको थियौँ कुनै पनि बिरामीको। अब तपाईँलाई लाग्ला हाम्रो बिरामीको अपरेसन किन नगर्दै हुन लाग्ला, किन लेबरमा अहिले गयो भने अब उहाँको सबै परेर हुन्छ, सबैको अपरेसन गरेर साध्य पनि हुँदैन। लेबर पेन भनेको सबै दुख्ने नै हो, व्यथै लाग्ने हो, भित्र बाहिरबाट सुन्नुहुन्छ कराउनुहुन्छ, हामीले हाम्रो बिरामी एग्रेसिभ हुनुहुन्छ, हामीले सिधै हामी चाहिँ केटी मान्छेले पछि राख्छौँ, केटा मान्छेले हस्बेन्ड चाहिँ प्रायः एग्रेसिभ हुन जान्छ। हाम्रो बिरामी किन चाँडो अपरेसन गरेर हाम्रो बिरामी भित्र चिच्याएर हुन्छ। अनि हामी चाहिँ एकजना केटी मान्छे आउनुहुन्छ अनि सोध्छौँ व्यथा लाग्दा कति दुख्छ, उहाँलाई सोध्नुहोस्, सबैले दुख्छ, यो स्वाभाविक हो, बरु अलिकति किनकि अलिक नर्मल भयो नि भोलि घर जानु पाइन्छ, अपरेसन भयो नि भोलिपछि तपाईँको आन्द्रामा समस्या आउने इत्यादि हुन्छ, सकेसम्म नर्मल गरौँ न, तपाईँले कुनै चित्त बुझ्दैन, गएर लेबरमा अहिले पनि त्यही भइरहेको हुन्छ, त्यो हुन्छ। हामीले यही कुरा गर्ने हो, सबै नर्मल छोड्ने हो। अब व्यथा लाग्दाखेरि दुख्छ उ गर्छ, हरेक बिरामी हामीले त्यही भन्छन्। अब त्यो भन्दैमा हामीले अपरेसन हरेकको बिरामी गऱ्यो भने त 100% अपरेसन हुन्छ। वार्डमा गएर सोध्नुहोस् कसैले पनि 100% अपरेसन हुन्छ। अनि त्यसपछि पछि हेर्नुहोस्, पातलो हेर्नुहोस्, पातलो दिशा गरिसकेपछि पछि हेर्नुहोस्, पातलो दिशा गर्ने बाक्लो दिशा गर्ने यो हुन्छ। हेर्नुहोस् हिजो पनि हिजोको हामीले रेकर्ड पल्टाएर हेऱ्यो भने होइन, त्यो बच्चाको चाहिँ 4-5वटा बच्चाले पातलो के अरे बाक्लो दिशा गरेको बच्चाले नर्मल डेलिभरी पनि भएको थियो। हेर्नुहोस् अनइभेन्टफुल भयो, केही भएन, इस्यु भएको फेरि हाम्रो हुन्थ्यो, त्यो हुन्थ्यो। अनि पछि जाँच्दाखेरि चाहिँ नि सबै ठिकै छ, अब तपाईँको सबै ठिकै छ, तपाईँको यो यहाँ 8:30 बजे तपाईँको बच्चाको धड्कन अलिकति कम यहाँ देखाएको थियो है, यो देखाएको थियो, फेरि पछि फेरि नर्मल भएको छ। अब हामीले त्यो पेपर, अब यो पेपर बोल्ने हुन्छ, यो पछि फेरि 160सम्म गएको छ, लगभग हामीले 110देखि 160 हाम्रो नर्मल बच्चाको धड्कन मान्छ है, ठुलो मान्छेको 100सम्म मान्छ भने अब बच्चाको चाहिँ 110देखि 160सम्म नर्मल मान्छ। अब जुन हामीले नर्मल मान्छ भने चाहिँ हामी नर्मली ट्रिट गर्छौँ कुनै पनि बिरामीलाई, यो नर्मल छ भने चाहिँ नर्मल टिकट नर्मल सोच्छौँ, तर बच्चाले भित्र कहिलेकाहीँ कतिखेर दिशा गरेर कहिले थाहा नै हुँदैन थियो। रिपिटेडली तपाईँ एक एक मिनटमा दुई दुई मिनटमा हामीले जाँच्ने कुरा पनि भएन, त्यो बच्चाले दिशा गर्छ, त्यो हुन्छ। अनि पछि हामीले दिशा गरेको थाहा पायौँ बच्चाको धड्कन त अहिले तल माथि पर्छ, कहिले तल हुन्छ कहिले माथि हुन्छ, माथि भने तुरन्त अपरेसन लाने हो, अनि अपरेसन गर्ने त्यही कारण हो तपाईँको। हिजो आज बिहान भएको चाहिँ इभेन्ट यो हो तपाईँको।
हाम्रो चाहिँ हाम्रो 8 बजे ड्युटी
किनकि हामीले आफूले डिमान्ड गर्नु खोजेको होइन कि यो नियमित जुन प्रक्रिया भएको सबै यही हो तपाईँको होइन। बच्चाले दिशा गर्ने बित्तिकै अपरेसन लाने त्यो हो होइन, अन्तिममा नौ घर सरले भनेको छ 10 घरसम्म खुल्नुपर्ने, 9 घर 8 घर खुल्ने बित्तिकै हामी कहिलेकाहीँ चाहिँ एकछिन हामी ट्रायल पनि दिन्छौँ, नर्मल होस् राम्रो होस्, कहिले हामी भ्याक्युम पनि लगाइदिन्छौँ, तर पातलो दिशामा त हामी अपरेसन कुनै पनि गर्दैनौँ। त्यही भएको तपाईँको हजुर के को होइन भ्याक्युम लानु त तपाईँको 10 घर पुरा खोल्नुपर्छ, भ्याक्युम न त्यो उसमै एकछिन है तपाईँको माथि तपाईँको जम्मा 5 कि 6 घर खुल्याएको छ, भ्याक्युम लगायो भने त्यो सबै च्यातिहाल्छ, त्यो पार्टीको सबै च्यातिहाल्छ, आमाको मृत्यु पनि हुन्छ कि
भ्याकुम चाहिँ किन नलाउनु भएको तपाईँहरूले? बच्चालाई भ्याकुम गरेर तानेर
10 घरमा मात्रै पाएँ।
10 घर खोल्छ त्यो क्राइटेरिया हुन्छ कि त्यो चाहिँ त्यो भ्याक्युम त्यत्तिकै लाउनु मिल्छ।
भनेपछि अन्तिम चाहिँ कति घर खोलेको थियो?
सर यहाँ सुन्नु नि, त्यो मेरो पनि यहाँ डेलिभरी भएको कि मेरो मिसेसको पनि, र त्यो जुन पातलो दिशा गरेको भन्नुभयो नि तपाईँले, त्यहाँदेखि चाहिँ त्यो मलाई मेरो श्रीमतीलाई हेर्ने त्यो डक्टरले चाहिँ एकदम डराएर बाहिर आउनुभयो, तपाईँको नानीले पातलो दिशा गरिसक्यो, तपाईँले तुरुन्त अपरेसन गरिहाल्नुपर्छ भनेर भन्नुभयो चाहिँ।
भन्नु
हामीलाई किन भएन?
होइन त्यो त्यस्तो हुन्छ
तपाईँले त यहाँनिर डक्टर अनि त्यसो भन्नुभयो मलाई चाहिँ फेरि
होइन कुरो तपाईँले कागजले जनाउँछ भन्नुभयो, तपाईँहरू कागजमा के लेख्नुहुन्छ त्यो हामी जान्दैनौँ।
होइन होइन त
हेर्नुहोस् डक्टर सुन्नु न, डक्टर विज्ञान हामी जानकारी छैन।
होइन, पातलो जब दिशा गरिसक्यो अब जुनै बेला पनि दिशा गर्नु सक्छ, त्यो खानु सक्छ, खाएपछि चाहिँ बच्चालाई गाह्रो हुन्छ भन्ने जसले पनि त्यसरी भन्छ।
सचेत भयो उहाँ
यहीँको डक्टरले भनेको यहाँनिर मलाई
यथार्थ कुरा त्यो सर्जरी गर्ने डक्टरलाई बोलाइदिन प्लिज।
होइन तपाईँले म
हुनुहुन्छ उहाँ
ए
बुझाउँछु, यहाँ सुन्नुहोस्,
हुनुहुन्छ।
होइन, मैले बुझेँ, तपाईँले
होइन होइन
अर्को डक्टर पनि हुनुहुन्छ।
भनेको बुझेँ कि
होइन, तपाईँको मेडिकल पर्सन सहिलो हुन्थ्यो। एउटा यस्तो हुन्छ, तपाईँको सुरुको छ नि, तपाईँ सुरुको एक घर मात्र खुलेर दुई घरसम्म मात्र खुलेर तपाईँको दिशा गरेको भए चाहिँ अलिकति त्यो बेला फेरि पहिलो बच्चा गएको त्यो बेला चाहिँ तपाईँको अपरेसन गर्ने। तर उहाँको चाहिँ दुईवटा बच्चा अलिक भइसकेको छ होइन, अनि तपाईँको 5-6 घर खुलिसकेपछि हामी चाहिँ त्यसमा अपरेसन गर्दैन क्या।
हाम्रो 6 देखि 8 घर कति घर खुलेको छ अन्तिममा?
पछि 8 घर खुलिसकेको थियो, 8 घर खुलिसकेको थियो पछि।
पहिलो बच्चा हो,
पहिलो बच्चा हो, हामी त्यो चाहिँ अपरेसन गर्छौँ, त्यो त अपरेसनै गर्छौँ हामी।
पहिलो घर बच्चा हो, एक घर दुई घर मात्र खुलेछ,
त्यो चाहिँ अपरेसन
तपाईँको कागजी प्रक्रियाले के भन्यो त्यो मैले हामीले मान्यो भने बुझिनँ। तर हाम्रो भने के छ भने तपाईँले के भन्नुभयो, 8:30 बजे चेक गर्नुभयो भन्नुभयो बच्चाको धड्कन 8:30 भन्नुभयो।
7:45,
यहाँ कहाँ 8:30 के 8:30?
7:30 बजी हाम्रो 4 घन्टा 4:30 बजी एउटा गरेको तपाईँको, अनि 7:30 बजी एउटा गरेको 4 घन्टापछि नियमित प्रक्रिया हुन्छ नि, हामीले यो गरेको यहाँसम्म ठिक छ।
8:30 बजी अर्को 8:30 बजी के छ टेस्ट तपाईँको?
हजुर,
8:30 बजी
एउटा टेस्टमा
होइन, 8:30 बजी तपाईँको बच्चाको धड्कन उ भएको थियो।
टेस्ट गर्नुभयो तपाईँ एकछिन, तपाईँले कति बजे थाहा पाउनुभयो कि बच्चाले पातलो दिशा गरे? कति बजे थाहा पाउनुभयो त्यति भन्नु त, कति बजे? कति बजे?
7:30 बजे।
7:30 बजे हो। ल ठिक छ। होइन ल, तपाईँले हामीलाई जानकारी गराउनु भएन, ठिक छ, तपाईँले नर्मल मान्नुभयो। तपाईँले भने जस्तै पहिलो बच्चाको अपरेसन गराउँथ्यौँ, दोस्रो तेस्रो बच्चाकोले जरुरत भएन, ठिक छ माने मैले। 9 बजे ठ्याक्कै 9 बजे है, तपाईँले 7:30 बजे एकछिन, यो हामीलाई जानकारी छैन नि, बच्चाले दिशा कसले जानकारी गरायो त?
तपाईँले जानकारी कति
हामीलाई जानकारी गरायो त कसले जानकारी? सोध्नुहोस् त उहाँलाई कसले जानकारी गरायो?
सामान तपाईँले कति लिएर आएको के भन्यो त्यहाँनिर? हिजोको डक्टर थियो कि हामी यहाँ हाम्रो टिम थियो होइन, अनि आजको आएको
हाम्रो 8 बजेसम्म ड्युटी थियो।
8 बजीसम्म त मलाई लाग्छ तपाईँहरूलाई देखिनँ मैले देखिरहेको त्यहाँ अर्को डक्टरहरू हुनुहुन्थ्यो, लेडिज डक्टर हुनुहुन्थ्यो कि।
होइन, राउन्ड त मैले लिएको थिएँ।
अनि एकछिन, अनि कुरो चाहिँ के भन्दा तपाईँले 7:30 बजे तपाईँले थाहा पाउनु बच्चाले पातलो दिशा गरेको, त्यो डक्टरले त्यो अपरेसन गर्ने डक्टरलाई बोलाइदिनु यहाँ। सुरुमा मसँग भेट्ने सुरुमा तपाईँले हो मलाई स्टार्टिङमा तपाईँ हो कि अर्को को हुनुहुन्छ? अर्कोजना को हुनुहुन्छ भन्नु त मलाई। सुरुमा आउने एकजना हुनुहुन्छ।
अपरेसन गर्ने अहिले पनि तिनवटा हाम्रो बच्चाको ढुकुटी तलमाथि भएर अहिले पनि अपरेसन
होइन, माफ गर्नु होला, मैले त्यो त्यतातिर जान चाहिनँ कि स्टार्टिङमा मेरो बच्चा अपरेसन गरेर स्टार्टिङमा बाहिर निस्किएर मलाई ऊ गर्ने चाहिँ को हुनुहुन्छ त? यसो को हो? तपाईँ हो कि को हो?
अपरेसन थिएटरमै हुनुहुन्छ अहिले अपरेसन।
उहाँलाई पनि बोलाइदिनु ल। उहाँले के भन्नुभएको छ भने नि 7:30 बजे पातलो दिशा गरेको तपाईँले थाहा पाउनुभयो। 9 बजे तपाईँहरूले किन थाहा पाउनु भएन कि 9 बजे बच्चाले कम्प्लिटली अलिअलि होइन क्या, कुरो हुँदैन, थोरै पातलो दिशा त खाए पनि फरक परेन नि त, कम्प्लिटली पुरै खाएको छ दिशा, जसले गर्दाखेरि चाहिँ उसले सास फेर्न सक्दैन, उसको त्यो दिशा चाहिँ नि त्यो फोक्सोको नसा नसा सबै पल सब ब्लकेज भइसकेको छ। त्यसले गर्दा हामीले चाहिँ त्यो पाइप चाहिँ पूर्ण रूपले भित्री घुसाउँदा पनि सम्भव भएको छैन। भनेपछि अब यहाँ के बुझ्ने हामीले? है, त्यत्रो दिशा खाइन्जेलसम्म चाहिँ तपाईँले के हेर्नुभयो त? तपाईँ चाहिँ पातलो दिशा गरेर तपाईँ थाहा पाउनु कुरा, तपाईँले धड्कन कति बजे कति छ भन्नुभयो, अनि 8:30 बजे भन्नुभयो, कति धड्कन थियो? 160 एबभ छ भन्नुभयो। 9 बजे बच्चाको धड्कन एकैचोटि जिरो कसरी पुग्यो त? त्यो माइनस बिलो 60 कसरी पुग्यो त? जब अपरेसन थिएटर पुग्ने बित्तिकै बिलो 60 कसरी पुग्यो त? अब भन्नुहोस् त, कसरी भन्नुहोस् अब।
फेरि सर्जरी गर्ने डक्टरले भन्नुभयो कि 3 घन्टा अगाडिदेखि नै बच्चाको धड्कन चाहिँ एकदम लो भएर गएको छ भन्ने त्यहाँनिर रिपोर्ट छ भनेर भन्नुभयो।
तपाईँको कहिले के हुन्छ भनेपछि बच्चालाई तलमाथि पऱ्यो भने बच्चाको हामीले एउटा एनएसटी पनि जाँच गराउँछौँ, सायद यो बिरामीको हामी जाँच गराएको थियौँ। एनएसटीमा जाँच कस्तो भने तपाईँको बच्चाको अवस्था कस्तो छ भन्नाले भित्र बच्चाले दिशा गरेको छ छैन कहिले काहीँ थाहा हुन्छ होइन, बच्चाको अवस्था त्यो मात्र होइन, कहिले काहीँ बच्चाले दिशा गरे पनि बच्चाको ढल्को राम्रो भइरहन्छ फेरि, यो होइन कि त्यो हुन्छ। या बच्चाको पहिला मुटुको भित्र बिमारी या टाउको या अन्यथा कुनै पनि रोग लागेको खण्डमा अब एनएसटीले तलमाथि हामीले जानकारी दिन्छ, हामी अपरेसन गर्छौँ, त्यसो हुन्छ। अब हामी चाहिँ त्यो अपरेसन कोठा लगिसकेपछि उसले के हो त, बच्चा दिशा गरे हो कि या कुनै अन्यथा के हामी खोज्छौँ। कहिलेकाहीँ तपाईँको सालबाट पछाडि रगत पनि हुन्छ तपाईँको त्यो उसमा पछाडि, त्यो पनि सबै कुरा हामी हेर्छौँ। यहाँ हेर्दा तपाईँको बिरामीको चाहिँ टुनर भन्छ, टुनर भनेको तपाईँको साल चाहिँ ठ्याक्क बेरेर टुनर भएर बसिरहेको थियो। यो चाहिँ यो पिक्चर हामी अहिले भर्खरै तपाईँलाई देखाएको देखाएन ऊ अपरेसन गर्ने कोठामा।
के को देखाउनुहुन्छ हामीलाई? हामीले त्यही देखाउनु भयो।
मेरो गुनासो यति मात्रै हो, मलाई केही भन्न चाहिएन क्या, तपाईँले म यति मात्रै भन्छु, माफ गर्नु होला। तपाईँको त्यो यो के के बोल्नुभयो तपाईँले तपाईँको भाषामा, तपाईँले एउटा मेडिकल लाइनमा बोल्नुहोस् कि त्यो मैले त म मेरो भनाइ यो मात्रै हो कि बच्चाले त्यत्रो गु खाइन्जेलसम्म पनि त्यो मलाई स्टार्टिङमा निक्लिने डक्टर चाहिँ भेटाइदिनु न, उहाँले चाहिँ मलाई सुरुमा त्यसै 3जना डक्टरसँग मैले भेटेको छु, कुरा गरेको छु क्या। सुरुको डक्टरले मलाई त्यही भन्नुभएको छ क्या, 3 घन्टा अगाडिदेखि यो बच्चाले टोएर खाएको हो, कम्प्लिट थोरै होइन क्या। तपाईँले भन्नु नि पातलो दिशा केही फरक पर्दैन भन्नुभयो, ठिक छ त होइन, तर त्यत्रो बच्चा एकछिन एकछिन प्लिज प्लिज प्लिज, त्यत्रो दिशा खाइन्जेलसम्म, त्यत्रो दिशा खाएर दिशाको कारणले गर्दा बच्चा मरेको भन्दैछ त्यो डक्टरले।
3 घन्टा होइन, साढे डकुमेन्ट छ।
3.5 घन्टा अगाडिदेखिको खाइरहेको।
त्यो दिशाको कारणले गर्दा कम्प्लिटली दिशा छ भनेको छ उसले, शरीर सब कम्प्लिटली दिशा छ। त्यो दिशाको कारणले गर्दाखेरि उसले सास फेर्ने त्यो ब्लकेज सबै ब्लकेज भएको छ।
भनेको पछि भन्नुको अर्थ चाहिँ अब भन्नु न, यसको चाहिँ एन्सर दिनु न मलाई। यो यत्रो दिशा यत्रो खाइन्जेलसम्म चाहिँ के हेरेर बस्नुभयो भन्ने कुरा
होइन होइन
के भएर एक्सपायर भयो?
किन थाहा पाउनु भएन त्यति बेला चाहिँ भन्ने कुरा होइन।
त्यता चाहिँ
यो तपाईँले भन्नुभयो अहिले, यो तपाईँले भन्नुभयो, तर हामीलाई उहाँ डक्टरले अलग कुरा भनेको छ।
यो होइन
कुरो तल के भनेको छ हामीलाई 9 बजे आएर बच्चाले आमाको पेटमा टोइलेट गरेको छ भने है। फेरि तपाईँले के भन्नुभयो, यो पातलो गर्नुभयो है,
पातलो
हजुर
पातलो टोइलेट आमाको पेटमा टोइलेट गरिसकेको छ, अब खतरा भयो भनेको छ है। सामान्य तपाईँले भने जस्तै पातलो दिशा त डेन्जर नहुने रहेछ नि त, होइन, नहुने रहेछ नि त।
हजुर
यसको मतलब बच्चाले त कति घन्टा, 3-4 घन्टा अगाडि टोइलेट बेसरी गरेको छ, त्यो खाएर त बच्चा अहिले रहेन नि त। यो कुरो बुझ्नु पर्यो हामीले। तपाईँको डक्टर विज्ञानले के भन्छ हामीले जान्दैन भने तपाईँको कागजले के भन्छ त कागज तपाईँ जे पनि गर्न सक्नुहुन्छ। यो कागज हामीले सुरुमा दिँदै दिनु भने त्यहाँभित्रबाट हामीले कतिचोटि माग्यौँ, हुनसक्छ भलै एउटा विश्वासको कुरा हो संसारमा। मैले भने डक्टर भगवान्को दोस्रो रूप हो है। अनि म एउटा कुरा मैले के जाने, नेपाल सरकारको नगर प्रहरी प्रशासनले मैले के बिन्ती गर्न चाहेँ भने नि, मान्छेले एउटालाई टाउको फटाउँदा पनि ज्यानमारा केस लाग्न सक्छ भने एउटा लापरवाहीको केसले एउटा डक्टरलाई केस किन लाग्दैन त? किन पक्राउ हुँदैन उनीहरू? उनीहरूलाई हातकडा किन लाग्दैन? उनीहरू अपराधी किन हुँदैन त? यो म फेरि पनि भने, तपाईँले भन्नुभयो पातलो दिशा गरेर हामीले नर्मल ठान्यौँ, किन नर्मल ठान्नुभयो?
अनि त्यो थियो
किन नर्मल ठान्नुभयो?
मान्छे एक्सपायर भयो
नर्मल किन ठान्नुभयो?
3 घन्टा अगाडिको कुरो
बच्चा
त्यो तपाईँको नर्मल,
होइन,
एक्सपायर
सुन्नु, तपाईँको नर्मल ठान्नाले गर्दा मेरो बच्चा रहेन नि त।
तपाईँले भन्नुभएको होइन, त्यो 3 घन्टाको अगाडि भन्नुभएको होइन।
तपाईँको नर्मल, तपाईँको त पातलो दिशाको नर्मलको कारणले गर्दाखेरि उसले त्यत्रो दिशा खाएर मेरो बच्चा सास फेर्न नसकेर मऱ्यो नि त।
अपरेसन थिएटरको डक्टरले 3 घन्टा अगाडिदेखि खाएको भने
यो चाहिँ के भन्नु छ तपाईँको डक्टरी विज्ञानले?
हामीले अपरेसन गर्दाखेरि मेन भनेको यो एउटा चुनट होइन। अब हामीले तपाईँलाई बुझाएर सक्छौँ थाहा छैन होइन।
एक त तपाईँको नानी पनि त ठुलो ठुलो थियो भनेको कसरी अलि नर्मल छ कसरी भन्नु?
ठुलो थियो सुरुमै भनेको क्या त्यो डक्टरले चाहिँ सुरुमा उहाँले के भनेछ भने उहाँलाई कल लगाउनु होला अथवा उहाँलाई बोलाउनु होला। उहाँले के भन्नुभएको छ भने उहाँले जस्तो भने नर्मल कोसिस गरौँ उहाँले भनेको छ है। किन मान्नु भएन तपाईँहरूले? किन मान्नु भएन तपाईँहरूले? किन मान्नु भएन? त्यो डक्टरले के भनेछ भने सुरुमा दुईटा बच्चाले नर्मल भइसकेको छ, नर्मल कोसिस गर्ने भनेन अपरेसन गर्ने भन्दा किन मान्नु भएन तपाईँहरूले? त्यो आमाले म सक्दिनँ, अब म सक्दिनँ है, मेरो गार्जियन बोलाइदियो भन्दा यो नर्सले किन बोलाएन? किन बोलाएन? उसले भन्दैछ, ऊ त त्यति बेला अचेत त थिएन नि त, पीडा भए पनि सुनिरहेको थियो नि त, मरेको थिएन नि त, आमा त जिउँदै थियो नि त। प्यारेन्ट्सलाई बोलाइदिएर त कमसेकम हामीसँग राय सल्लाह त लिन सक्थ्यो होला नि त डक्टरले। तपाईँले त्यति त गर्नु सक्नुहुन्थ्यो होला नि त।
किन
म सक्दिनँ भन्दै म विराटनगर लान्थेँ, विजयपुर लान्थेँ, हस्पिटल यहाँ मात्रै छ, छैन नि सर।
किन बोलाइदिएन?
त्यति त गर्थ्यो होला नि त म।
डक्टरहरूकै लापरवाही हो, सिधै हो यो त, सिधै लापरवाही।
अब यहाँ आएर तपाईँको डक्टरी विज्ञान, तपाईँको डक्टरी किताबले गर्दा यसो त पन्छी नखोज्नुहोस् प्लिज। मेरो बच्चा रहेन, कुरो बुझ्नु भएन, मेरो वंश नाश भयो सर, कुरो बुझ्नुहोस्।
8 बजे ढुकढुकी थियो, 8:30 बजे पनि थियो, 7 बजे थियो।
तपाईँको छोराछोरी बिहे गर्नु म जान्दिनँ, मेरो वंश सकियो। मेरो ठुलो छोरी छ 22 वर्षको, एउटा छोरी माइली छोरी छ 5 वर्षको, वंश सकियो। अब मेरो 38 वर्षको श्रीमती छ, म 40 वर्ष भएँ, म फेरि मेरो म बच्चा बनाउन सक्छु। अब म यो मेरो पीडा, त्यो आमाले एउटा बच्चा संसार हेर्नु पाएन, त्यो आमाले क्या कुरो भएन, 9 महिना पेटमा राखेर त्यत्रो पीडा सहेर रातभरि 11 बजेदेखि बिहान 9 बजीसम्म कराउँदाखेरि आमाले बच्चाको अनुहार हेर्नु पाएन। त्यो पीडा तपाईँले महसुस गर्नु भएको छ? ठिक छ त, मैले फेरि पनि भने त तपाईँहरू भगवान्को दोस्रो दर्जा हो, तर केयरलेस चाहिँ बाटै हो, यति चाहिँ स्वीकार गर्नुपर्छ तपाईँहरूले। हेर्नुहोस्, यो चाहिँ स्वीकार गर्नै पर्छ तपाईँहरूले, अन्यथा गर्दै नगर्नुहोस् तपाईँले।
बोलाइदिए भन्दा किन नबोलाइदिनु भएको त?
मैले आधी घन्टा अगाडि भन्दा पनि यो नर्मल भनेर भन्नुभएको
जबकि त्यो आमाले म सक्दिनँ है, डक्टरले त्यो आँचललाई खोल्न आउनुहोस्, यहाँ उहाँहरूले पनि सुन्नुहुन्छ, उहाँले भनेको हो नि त।
बोलाइदेऊ भनेको।
सुरुमा हामी नर्मल दुईटा नर्मल भएको हो, नर्मल गर्छौँ हामी, सुरुमा कोसिस गर्छौँ, कोसिस गर्दा भएन भने अपरेसन गर्नुपर्छ भने कोसिस किन गर्नु भएन तपाईँहरूले? किन जबरजस्ती चाहिँ नर्मलै गर्छु भन्दा मा झिक्ने गु खाइन्जेलसम्म नर्मलै हेरेर बस्ने त, नर्मलै हेरेर बस्ने,
बच्चा ठुलो छ भनेर भन्यो।
बोल्नु उठाइदेऊ।
यो त केयरलेसै हो, सिधा केयरलेस।
केयरलेस हो यो, केयरलेस हो।
मार्ने बच्चा अर्काको,
नर्सलाई मेरो गार्जेन बोलाइदेऊ भनेर किन नबोलाइदिएको नर्सले?
अघि हामीले पनि कागज हेरौँ भनेको त त्यतिखेर खोइ त नि।
को थियो नर्स यहाँ?
मारिदिने यसरी। अनि अन्तिममा लास्टमा चाहिँ यहाँ कागजले बताउँछ भनेर अहिले तपाईँ एक्सप्लेनेसन गरेर चित्त बुझ्छ, हाम्रो चित्त बुझाइदिनु नि त, लु मेरो लु बच्चा दिनु नि त, लु लु बनाइदिनु, जस्तो जस्तो बनाइदिनु त, लु गरिदिनु त, सक्नुहुन्छ? जन्माएर दिनु, तपाईँले जन्माएर दिनु, तपाईँको बच्चा मलाई दिनु सक्नुहुन्छ? यो मेरो आक्रोश होइन, कुरो बुझ्नु भएन।
आधी घन्टा
मलाई खाने बाघले अरूलाई पनि खान्छ यो हस्पिटलमा। तपाईँहरूको बिहेभियर क्या सबैलाई थाहा छ हामीलाई, यहाँको डक्टर नर्सहरू कस्तो छ भनेर।
आएको।
भलै डक्टर एका दुईका सिनियर डक्टर, मैले फेरि पनि दोहोऱ्याएको थिएँ, फलेको वृक्ष सधैँ झुक्केकै हुन्छ क्या, यसरी टप्पै झुक्छ, किन फलेको छ त्यो झुकी छ। विद्वान मान्छे जहिले झुकेर सभ्य भएर बोल्छ क्या, कुरो होइन। यहाँ 1 2 4 नर्सहरू छ क्या, बोल्दा पनि पैसा लाग्छ जस्तो यस्तो गर्छ। यो के हो त तपाईँहरूको कारण? यस्तो पनि त भएको हो नि त।
अहिले मेरो बच्चा मरो, मलाई खाने बाघले अरूलाई खाँदैन भोलि। यो नर्स, यो बहिनीहरू, यहाँ कति आमाहरू, मेरो आमा समानको मान्छेहरू छ, उहाँहरूले पनि बच्चा जन्मायो नि त, उहाँहरूले पनि त बिहे गर्दा भने उहाँको बच्चा नहोला, त्यो पीडा उहाँले सहनु पर्दैन। जबकि म सक्दिनँ है, सुन्नुपर्छ पर्दैन तपाईँहरूले। ए बहिनी भन्नुहोस्, तपाईँ किन आएको त फेरि? किन आएको तपाईँ यहाँ? तपाईँ होइन भने किन आएको?
हिजो नर्स बोलाइदिनु न।
हिजो नर्स तपाईँ होइन भने किन आउनु भएको यहाँ?
हिजो कसले
ए माफ गर्नु न, डाक्टर हुँदो रहेछ, मैले माफ गरेँ, नर्स मैले भनेको। जबकि क्या प्लिज मेरो हम्बल रिक्वेस्ट के भन्दा, त्यति पीडा सहेको मान्छेले मेरो प्यारेन्ट्स बोलाइदेऊ न त, गार्जेन बोलाइदेऊ, म सकिनँ भन्दाखेरि बोलाइदिनु पर्छ पर्दैन? तपाईँहरूको धर्म मानवीय धर्म छैन तपाईँहरूलाई। तपाईँहरू डक्टर भनेपछि बचाउने मरे मर्छ, यति मात्रै हो तपाईँहरूको।
होइन, यहाँ कुरा त के भयो भने यो त तपाईँहरूले 8 बजीसम्म हेर्नुभएको रहेछ, तपाईँहरू जानुभयो भएर अरू चाहिँ त्यहाँनिर पछाडि यो घटना
8 बजे पछाडिको दुर्घटना भयो नि त यो त, अनि त्यसपछिको दुर्घटना हो नि त यो त।
एउटा सानो कुरा भन्छु,
उहाँले के भन्नु,
लेबरमा के हुन्छ नि, तपाईँको सामान्य सबै बिरामी कराउनु हुन्छ त्यहाँ, सबै नाङ्गै हुन्छ, केटी मान्छेहरू सबै नाङ्गै हुन्छ।
सुनिसकेँ मैले दोस्रो चोटि
त्यो भित्र हामी केटी मान्छे पठाउँदैन यहाँनिर नर्मली, भित्र कराउनु हुन्छ। हाम्रो चाहिँ त्यहाँ बाहिर सबै सुनिन्छ। हामी कोही मान्छे भेट्न खोज्छ त्यो हुन्छ, हामी भेट्न किन दिँदैन भने केटी मान्छेले केटी मान्छे हामी लुगामा हामी प्राइभेसी मेन्टेन गर्दैन, देखाउँदैनौँ। त्यसमा हामी कुनै पनि भिजिटरलाई एकछिन पख्नुहोस्, नर्मल व्यथा हो यो होइन, यो हुन्छ, यसमा दुःखै हुन्छ, यसमा कराउँछन् पनि। अनि अपरेसन 100% भन्छन्। तपाईँहरू गएर अहिले गएर एकचोटि जानुहोस्, तपाईँलाई हामी भेटाइदिन्छौँ।
थाहा छ।
100%ले तपाईँको हेर्नुहोस् है, मेरो हेर्नुहोस् एकछिन एकैछिन सुन्नुहोस्, त्यहाँ सबैजना 100%ले सुन्यो, 100%ले मेरो अपरेसन गर्दै मलाई दुख्यो 100% भन्छ। तपाईँको हाम्रो सानो कब्जियत हुँदा कति दुख्छ भने त्यो त बच्चा पाउने यति सानो योनिबाट त्यो हुन्छ। 100% हामीले 100%ले तपाईँले सिजरियन अपरेसन गर्न थाल्यो भने फेरि भोलिपर्सि फेरि अर्को समस्या, केटी मान्छेले फेरि अर्को बच्चा नआउने फेरि समस्या आउँछ। त्यस कारण चाहिँ हामीले अब हरेक भिजिटरलाई त्यहाँ पठाउनु अर्को कारण के हुँदैन, तपाईँ इन्फेक्सन धेरै हुन्छ, हरेक त्यो हुन्छ। त्यस कारण हामी चाहिँ नर्मली हामी हस्पिटलको नियम अनुसार
मैले तपाईँको कुरा काटेँ कि मैले भन्नु खोजेको के भन्थेँ भने भिजिटरभित्र जानु परेन क्या, हामी नजाने क्या, नजाने। कमसेकम तपाईँको नर्स सिस्टरहरूले कमसेकम यस्तो है भन्न त सक्छ होला नि त, कुरो त्यसो हो नि त।
भने नर्मलै जन्माउनु पर्खिराख्नुहुन्छ कि तपाईँ अपरेसनतिर जानुहुन्छ?
पहिला दुईवटा बच्चा जन्माइसकेको हिसाबले गर्दाखेरि योनिहरू अलिकति राम्रो लुज हुन्छ, अनि नर्मल पाइरहेको पनि छ कि।
यहाँ हेर्नुहोस्, कुरा चाहिँ जति गरो त्यति नै हो कि अब गर्ने के त्यति मात्रै भन्नुहोस्, के गर्ने त्यति मात्रै भन्नुहोस्। कुरा जति लम्बाइ तपाईँको कुरा, तपाईँको साइन्टिफिक, तपाईँको डक्टरी विज्ञानले के भन्छ, कागजले के भन्छ, हामी त मान्दै मान्दैनौँ। हेर्नुहोस्, हामी सबै शिष्टाचार र राम्रो समाजको मान्छे भएर यो बिहान घोपा तपाईँ कसम भगवान कसम खोजी खोजी कुट्थ्यौँ हामी, कसम भगवान कसम भनेको हेर्नुहोस्, टेन्सन र पीडा हामीलाई परेको छ नि, खोजी खोजी कुट्थ्यौँ हामी, छोरी पनि भन्दैन थियो, छोरा पनि भन्दैन थियो, यो पक्का कुरा गरेको हेर्नुहोस् है। यो हाम्रो मान्छे यति मात्रै धेरै छ बाहिर, कुरो बुझ्नु भएन, खोजी खोजी कुट्छौँ तपाईँहरूलाई हामी अझै पनि तोडफोड अघि गरिदिइसक्थ्यौँ, हामीलाई सक्छ प्रहरीहरूले सबै ऊ भएपछि, तर शिष्टाचार भनेको हामीले बुझेको छौँ नि त, हामी राम्रो समाजमा पालन पोषण भएको मान्छेहरू छौँ क्या यहाँनिर, कुरो बुझ्नु भएन। यहाँ त्यस्ता तोडफोड त धेरै भएको छ, डक्टरको टाउको फुटाउने चेयरले हान्ने भएको छ नि इमर्जेन्सीमा धेरैचोटि, त्यसो गर्न चाहेनौँ नि त हामीले त। वास्तविक कुरा बुझ्न दुई चार पक्ष बसेर अहिले तपाईँहरू खालि कागजमा मात्रै देखाएर लु हेर्नुहोस्, यो भनेको छ यसले, यो भनेको छ यसले, यसरी चित्त बुझ्छ, मेरो त बच्चा मऱ्यो नि त, बच्चा मऱ्यो नि त म, बुझ्नुहुन्छ यो कुरा?
गल्ती छ नि त त्यहाँ।
पीडा छ तपाईँलाई थाहा छ, बुझ्नुहुन्छ? मेरो सकियो, मेरो सन्तान के भन्छ नि, म ऊ भएँ म क्या, कुरो बुझ्नु भएन? यो चिज तपाईँले बुझ्नुहुन्छ त? यो तपाईँको कमजोरी होइन भन्नु छ। अब त्यस्तो हुँदा बच्चाले 3 घन्टा अगाडि गुहाले चाहिँ के चाहिँ हेरेर बस्नुभयो त हौ तपाईँहरू?
कहाँ थियो डक्टर?
डक्टर खोइ त, टाइम टु टाइम ऊ हुनु पर्दैन। तपाईँहरूको 8 बजे छुट्टी भएपछि 9 बजे आएर त्यो डक्टरले किन भन त तपाईँको बच्चाले पेटमा गु गरेछ चाहिँ 8 बजे किन भनेन? किन भनेन 8 बजे? किन भनेन त?
आधी घन्टा अगाडि सोद्धा पनि
तपाईँ कागजी कुरा देखाएर हामीलाई गर्न सक्नुहुन्छ?
8 बजे नै अपरेसन थिएटर पठाइदिएको भए
तपाईँहरू सही होला, कागजी रूपमा सही होला, हामी पनि त सही छ नि त यार। हाम्रो बच्चा सक्यो नि त, मेरो कुरो बुझ्नु भएन?
मात्रै उसले तपाईँहरूको जागिर पाएको सक्यो, अर्को आउँछ उसले जेसुकै गर्छ, त्यही त हो।
ठुलो डाक्टर जति त बेलुका हुन्छ, रेस्टमा हुन्छ, रेस्टमा।
दुवै पक्ष छलफल अहिले जारी छ। यो भिडियो तपाईँलाई प्रसारण गरिन्जेलसम्म निष्कर्षमा पुग्न सकिएको छैन। यतातिर पीडित भनिएका जो बमबहादुर तामाङ हुनुहुन्छ उहाँले पनि यसरी आरोप लगाइरहनु भएको छ भने डाक्टरले आफ्नो सफाइका लागि सम्पूर्ण कागजातहरू पेश गरिरहेको छ र यो भिडियो प्रसारण गरिन्जेलसम्म कुनै पनि निष्कर्षमा पुग्न सकिरहेको छैन। बाँकी त्यस्तै भयो भने त्यसको निष्कर्ष के हुने हो त्यसलाई पनि हामी सक्दो फलोअप गर्नेछौँ।